के खाने?
बिजोग किसिमले चलाइराखेको छ, तर उनीहरूले बिजोग भन्दैन।
जाँड?
पहाडको केटाहरू
आयो त मजा भनेर भन्छ।
जाँड मात्रै खाने? तपाईँ के खाने? ल हाम्रो दाजुको घरमा चाहिँ फर्स्ट टाइम आएको, यो तम्फुला हो यो चाहिँ। ल हामी चाहिँ भित्र।
बाटैमा।
ल अब हामी चाहिँ
नजानु।
अब गयौँ दुई दिन यहाँ बसेर।
भीम भाइको त नजिकै हो नि। भीम भाइको
ल बाजे,
आएको नि म अस्ति
बस्नु ल बाजे, बस्नु ल।
ल।
ल काकी बस्नु ल। अब
राम्रोसँग जानु।
म चाहिँ यसरी जाँदैछु।
छोरीकोमा त झन् हिँड्दै पुग्छु हामी।
मैया मुसा पो कस्तो इमान्दार पल्टेर बसिरहेको छ फेरि यो केटी।
त्यो सेकुवा खाने ठाउँमा। ताप्लेजुङ।
गइयो अब।
ए उहाँको छोरी त्यो ताप्लेजुङमा।
ताप्लेजुङ सेकुवा। त्यहाँ त बसेको अस्ति एक महिना र भोलि।
कालो हामी कहाँ गयो? कालो त आज त गलेर सुतेर उठ्दै उठेन, अनि उठाएर ल्याएको। हिजो यति चकचक गर्यो, यति चकचक गर्यो, त्यही भएर नि मेरो कालो हो। ऊ हाम्रो बुवा चाहिँ ए झोला बोकेर अनि माथि पुग्नु भएछ बाजेहरू। यो चाहिँ टारी है, टारी। यो गाउँलाई चाहिँ टारी भन्छ, किनभने यहाँ हिमाल ए पहाड तल मजाको सम्म टार छ नि त, त्यही भएर यसको नाम टारी है। मैन्तपा टाढी। ल बाजे बोजू छिटाउनु।
अब
तपाईँहरू त हाइकिङ जानु
बोकिन्छ झोला हिँडिन्छ होला।
गइन्छ खोलै खोला भन्नु। बाटो यस्तो छ अनि हामी चाहिँ यस्तो छौँ।
मेन चाहिँ
काले कहाँ हो तिमी?
त्यहाँ पछि शाखा ल्याएको उ त त्यहाँबाट।
मरे हिदो निस्क्यो है।
त्यो सुन्दैन यहाँ ल्याऊ। त्यो कहाँ छ? त्यसलाई यहाँ ल्याऊ। खाने बेलामा खाए, सँगसँगै हिँडे।
काले के हेर्दैछ है भुइँमा।
ले ले मजा आयो।
ल बर परेर रहेछ, ठुलो बर। अब हाम्रो बुवाले यस्तो अन नगरी बस्नु। ल हामी चाहिँ अहिले सुशीला बोजूहरूकोमा आयौँ। बाजे, हाम्रो बाजे हुनुहुन्छ है, यहाँनिर पाक्दैछ। अनि यहाँ पुड्केलाई चाहिँ भर्खर खुवाइसकेँ मैले खाना। मोबाइल हेर्दैछ, अब के गर्नु, यस्तो छ जिन्दगी, नत्र हिलोमा गइहाल्छ। बोजू र नातिले चाहिँ यहाँ तोङबा खाइसक्यो हाम्रो चाहिँ। र बाहिर चाहिँ हाम्रो यहाँ खलकहरू ए गफ त दह्रो जाँदैछ बाजेहरूको।
फुलढुङबाट कति मिनट ल्याइपुऱ्यायो अरे आउनु डाँडा एउटा भदैले।
यस्तो डाँडा काँडा खेत
के खाने?
बिजोग किसिमले चलाइराखेको छ, तर उनीहरूले बिजोग भन्दैन।
पहाडको केटाहरू
आयो त मजा भनेर भन्छ।
जाँड मात्रै खाने? तपाईँ के खाने? ए जाँड
कुदाउन त म पनि कुदाउँछु कि बाइक त।
चौचौ खान्छ? जाँड खानेहरू त उहाँहरूले त।
डर लाग्दैन।
लौ चौचौ खान्छौ? लौ दुईजना खाऊ ल, एउटा मात्रै छ ल। पानी पर्दैछ, सिम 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 सिम।
कपहरू पनि त्यस्तै खालको हुन्छ, तारहरू त्यस्तै खालको हुन्छ। यहाँ त हामी त जबरजस्ती कुदाएको नि यो ठाउँमा।
ऊ पनि आइपुगेको होइन।
ल यहाँदेखि गाउँ चाहिँ
मलाई चाहिँ अचम्म लागेको क्या नि यहाँ त्यो हामी तपाईँको घरदेखि होइन, तपाईँको घरदेखि यहाँ
ऊ तल देखाएको हामी चाहिँ। ल बाँदरेले साथी पाए नि, कति आनन्द छ ऊ मोबाइलले खेलाउँदै।
मान्छ नि त। ल हामी आज गइ हुन्छ जस्तो लाग्यो।
ल अब घरभित्र चाहिँ खाना पस्किँदै हुनुहुन्छ, खानाको तयारी हुँदैछ।
दुईटा ल्याउनुहुन्छ।
अब चाहिँ खाना खाने समय भयो। पुड्के चाहिँ यहाँ खेल्दैछ अनि खाना खानेको रेडी। बोजू खाना रेडी भयो,
त्यही दबाईको बोकेर हिँड्छ देखिन्छ।
ल ल
अब हामी बसेर खाने।
मोबाइल
बाहिर ल्याउँ न, बाहिर।
बाहिर ल ल ल खै यता लगिदिउँ त।
हामी चाहिँ यहाँ बस। ल बोजू ल हामी चाहिँ खाऊँ न।
आउनु न। होइन यो को कसको हो?
को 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 तिनवटा छ त हौ।
यस्तो मसाला बटेको के हो त?
म चाहिँ यो अचार चाहिँ मन पर्दैन।
अब एउटा दाल ल।
ल टाँकीको
पुगेन हो कि कस्तो भएन यहाँ
सब्जी, अब टाँकीको सब्जी खान्छु ल। मिठो भएछ।
को हिँडिसके?
पिरामा बसेको
ए हो,
अँ लु बनाऊ।
ए अनि
ल है, उहाँहरू चाहिँ उहाँको बाजे बोजू है,
कसले दिएको यो?
पिरामा बसेको अरे हौ त्यहाँ।
कहाँबाट आयो यो पैसा? कहाँबाट आएको यो पैसा? कसले दिएको पैसा?
पैसा नि पाइसक्यो। ल अब चाहिँ हाम्रो जाने जाने बेला भयो। हाम्रो बोजूहरू चाहिँ पाला।
नहल्ने कहले छु फेरि भने यता
काली, अ काली, अ जाने।
ट्यामुने सरले कहले छु त फेरि भने।
जाँदा जाँदै फेरि हाम्रो काकाको चिया नै सकेको छैन रहेछ।
यसो
तान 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 लौ तान।
अँ फुपू उ गर्नु टिकटक बनाऊँ न त।
यो चाहिँ बोक्नुपर्छ साह्रो राम्रो होइन।
काली, काली यता हेर। ल
उनीहरूले पनि खायो कि फुचीले
ए पानी खाने भनेको होला नि, एकछिन म दिन्छु।
होइन के
अब मेवा थियो नि अस्ति आएको।
बुवा त्यो नानीको पानी दिनु त, त्यो बोतल। काली आइज ल, काली यही छ ल।
अलिक मन तातो बनाएर। ए
फुपाजुलाई पो।
अब काली पनि जाने। कालीको बाजे यी हेर, आमै कति सानो बाजे। कालीको बाजे, काली बाजे, बाजे हेलो बाजे भन। खै बाजे?
ल यहाँ यहाँ एकछिन ल।
बोजू नरुई बस्नु ल, त्यसो भन्दा रुवाउनु अरेको बोजूलाई फेरि। जाउँ जाउँ गएको ल।
पहिल्यैबाट रुँदै छुटेको पऱ्यो भने त कोदालोमा ब्याग
ए बोजू नै हो। ल फेरि गयो।
गाडी फसेर त नि रुँदै छुटाछुट भएको
ल जाउँ अनि। ए उयो गाडी होला। हामीलाई पुऱ्याउनु चाहिँ फेरि यति धेरै जानुभएको छ। को हो तपाईँ? यहीँ बस्ने ल, तपाईँ यहाँ बस्ने ल, बोजूहरूसँग बस्ने हस्। ल अब हामी लागेको फेदाप जाने। यो त रेलमा रहेछ। बोजू त उता पर्खिराख्नु भएको छ।
दमक अनि यो त दमकै जाँदो रहेछ त।
ए पर्खिराख्नु भएको छ, बाई गरिराख्नु भएको छ।
फेदाप जाने रेल लेखेको छ पछाडि। होइन होइन, त्यसमा त
ल हामी अब लाग्यो।
रकेटमा त सायरी थियो नि त, जङ्गल जङ्गलमा हिँडिन्छ कान्छी सिकारी नबन।
अर्को रकेट
त्यसमा लेखेको छ र
अँ छ त,
छ र छ।
कहाँ भित्र छ?
लागेको भाडा
भित्र छ कि बाहिर?
पछाडि मुनि छ।
ए होला सायद,
लागेको भाडा मागिन्छ कान्छी भिखारी नबन भनेको।
मैले यादै गरेर रहेछु त्यसको के छ भनेर।
त्यो गाडीमा हामी दुईचोटि हिँडेको छौँ।
ल हामी लाग्यो है अब।
सँगै अब हामीसँगै कुद्ने गाडी हुने।
औँसी डाँडा हो। अनि औँसी डाँडादेखि अलिक मासतिर के भइरहेको छैन।
यो के भन्छ भगवती भन्छ,
भगवती।
आज हाम्रो काका बोल्नुहुन्छ है, हाम्रो उहाँ काकालाई क्यामेरा तेर्साउनुपर्छ। काका आज मजाले
यो भगवती डाँडा हो।
विस्तृत रूपमा जानकारी दिनुहुन्छ हाम्रो काकाले।
हाम्रो अन्तर्यबाटले यहाँ मूर्ति गर्ने गर्छ।
नानीलाई चिसो भएको अवस्था,
धेरै राम्रो भएछ पहिला।
मुसालाई चिसो भएर यहाँ मुसालाई त्यहाँ तल दोकानमा एउटा सुनाउ खिचेर भाइको।
भान्जीलाई।
ए भिडियो मलाई हालिदिनु है, म त्यसो गर्दिनँ।
अब ठाडो खिचिदिनु त भाइ। सानो बाबा तिमीलाई छैन।
भ्लगमा आउँछ है।
यताको माझगाउँ है,
ननिकाल
अघि आयो नि
माझगाउँ यो थुप्रुङ भिरमुनि हुँदै हुँदै यहाँ संरचना बादलले आउँछ र त्यसपछि यो यतापट्टिको
कस्तो राम्रो देखिँदो रहेछ हौ यहाँदेखि तल त नि।
खल्लामा त
यो चाहिँ माझगाउँ,
माछाको यो चाहिँ
यो माझगाउँ, यो दाजुभाइ सेपेनी, सेपेनी गाउँ।
के अरे सेपेरी।
निङ्लेकोकै घर हो, यिनीहरू निङ्लेको नै हो।
यो एकदम राम्रो हेर्छ नि।
यता तल
यो चाहिँ माझगाउँ हो, यो सिमले यो
माझगाउँ यता।
सरी त्यो माझगाउँ त्यो सिमले हो।
म खिचिदिइहाल्छु नि।
ल हामी चाहिँ औँसी डाँडादेखि अलिक यता होइन माङ्गेना यकमा, यो माङ्गेना यकमा जाँदैछौँ। यहाँ चाहिँ अब गाडी नजाने भएको कारणले गर्दा हामी चाहिँ अब हिँड्दै जाँदैछौँ। काका केही दुई चार विषय बोल्दै हिँड्नु न। यो माइक यसो गरेर बोल्नु काका, न त सुन्दैन। बोल्दै हिँड्नु न यो माङ्गेना यकको बारेमा।
ए यो राम्रो ठाउँ बनाएको हो, जो पनि छ यहाँ मागेकोलाई राम्रो नै बनाएको रहेछ लगभग।
हेरेको छैन काका, राम्रो बनाएको छ भन्दै हुनुहुन्छ।
यताबाट हेर्दा भन्नु न, ए यताबाट हेर्दा को त म पुगेको छैन होइन।
अनि हेरेको त छैन। कताबाट?
यो माङ्गेना यक हाम्रो फेदाङको सबैभन्दा
ल यहाँ साग पनि रहेछ।
फुल पनि छ, साग पनि छ।
अहिले अलिकति महत्त्वपूर्ण ठाउँलाई मानिन्छ।
मुला
यो यसमा अहिले भनेको चाहिँ भनेको अलिकति व्यवस्थापन पनि पछि पनि राम्रो भएछ, पहिला चाहिँ यस्तो थिएन। यो हाम्रो फेदापाङको शालिग भनेको हामीले औँसी डाँडाको माथि भगवती तलतिर हामीले हेरिसक्यौँ। अब यो चाहिँ भनेको माङ्गेना योग भनेको हाम्रो यो सबैभन्दा इतिहास चाहिँ पुरैपुरी चाहिँ अब थाहा छैन, र पनि हामीले किंवदन्ती अनुसार सुनेअनुसार यो माङ्गेना योग भनेको हामी 17 थुम कि कति थुमको चाहिँ भनेको एकै ठाउँ, यो हाम्रो 18 थुम 18 थरीको
होटल हो क्या सेतो
गाउँपालिका।
18 थरीको एकै थलोमा माङ्गेना यक, माङ्गेना यक भनेको माङ्गेना पूजा गर्ने ठाउँ, माङ्गेना गर्ने थलो, यक यक भनेको थलो,
माङ्गेना गर्ने यक भनेको के हो?
माङ्गेना योग भनेको त उत्पत्ति भएको होइन।
उत्पत्ति भएको थलो। यहाँ 18 थरी भन्ने छ कुरो। अब यहाँ थरीमा अब यहाँ वरिपरि भएका चाहिँ भनेको पहेँगु, निङ्लेको, सिङ्गक, क्रुम्बाङ आदि आदि वरिपरि भएका थरीहरू हुन्। र यहाँ अब यो घरलाई भनेको झिङ्गटीले राम्ररी छाउने काम भएछ। अहिले यो यक
ल बुवा भयो। ए धन ल अब ल यहाँ
लोक रहेछ।
ए भित्रबाट लक रहेछ नि त, तर यहीँबाट पनि हेर्न मिल्छ। यो चाहिँ सङ्ग्रहालय बन्दैछ।
ठुलो हल है।
अब यहाँभित्र चाहिँ होइन हाम्रो पुरानो पुरानो कुराहरू, लोप भएका कुराहरू चाहिँ राखिन्छ, सजाउने।
सजाउने
अनि यहाँ सङ्ग्रहालय हुँदैछ, हेर्न आउने।
सङ्ग्रहालय।
हामी चाहिँ लक्किली ठ्याक्कै बन्दै गरेको समयमा आउन पायौँ। अब पछि बनिसकेपछि पनि फेरि हामी आउने मौका मिल्छ होला। अहिले चाहिँ मादल बजाउँदै म हिँड्दैछु। तर कस्तो राम्रो।
हजुर, अलिक माथितिर जाउँ न।
अनि
खास यक चाहिँ त्यो हो,
कुन चाहिँ
ढुङ्गा गाडेकोमा।
ए हो यक चाहिँ त्यो हो।
यो चाहिँ त्यसैलाई उमारेर।
अस्ति अनि त्यो ढुङ्गा तल
ए ल हामी चाहिँ अब यहाँबाट जाने जाने बेला भयो। अनि यहाँको सबै देखाउने चाहिँ मेरो प्यारो भाइ सुजन निङ्लेको भाइसँग दिदीभाइको पनि फर्स्टमै भेट भएको है हाम्रो होइन, फर्स्ट भेट भएको भाइ चाहिँ यहाँ
हजुर हजुर, यहीँ बस्छु।
के औँसी डाँडाको डन।
डन होइन नि, डनै भन्दै डन होइन, डन होइन, नडराउनु होला।
डन चाहिँ खतरा, डराउनु होला तपाईँहरू पनि। अनि सिम्पल भयो भाइ। भाइ चाहिँ अब यहाँको लोकल बासी हो होइन। अब यहाँ
त्यही भएर म दिदीहरूलाई भिजिट गराउँदैछु, विशेष गरी पोक्लाबाङ यक,
एकदमै सजिलो भयो पोक्लाबाङ यक चाहिँ।
भगवती डाँडा लगायत धेरै ठाउँ घुमिसक्यौँ हामी,
अब यो टाउनहरूमा अब गाउँ त्यो
अब यो बनिसकेपछि फेरि आउँछु।
आउनेछौँ।
मसिनो बजारहरू दिएको छैन नि।
अनि यहाँ मेरो मादल छ, बल्ल मलाई छोडेर
मादल मादल त मादल।
आइ आइ गर्दैछ। हाम्रो एकजना काका हराउनु भयो।
उहाँलाई हिजोकोले एकदमै
हिजोको होइन, अघिको पनि, आजकै ताजै हो।
आजको ताजै छ,
आजकोले नै उहाँलाई धेरै समस्या बनाएर चाहिँ उहाँ तल्लो घर हाम्रो हेम काकाको घरमा जानुभएको छ।
ताजा अपडेट नै हुनुहुन्छ उहाँ। ए हो कि त्यहाँ पो जानुभयो क्या है?
ऊ त्यहाँ
तल्लो घर त जानुभएको छ त।
ए चिनेकै मान्छे हो उहाँ,
चिनेको हो। ए
त्यही भएर पो। कहाँ छ जानु? काका काका छिटो जाउँ न। ल यहाँ भित्र बोल्दै हुनुहुन्छ त, भित्र फेरि माङ्गेना यक गर्दै हुनुहुन्छ क्या। काका लु आउनु छिटो। आँखा झिमी काका गायब हौ।
होइन होइन, गाडी कहाँबाट लिएर आउँछ न यो त फेरि।
यो यहाँ पुल
उता हामीले देख्यौँ नि, उता नसुत्ने होला नि अब।
लु ल हामी भोलिपल्ट बिहान चाहिँ यहाँ म्याङलुङ देवीको दर्शन गर्नको लागि आयौँ। अनि ल जुत्ता चप्पल यहाँ भनेर त फेरि सबैले जुत्ता चप्पल लगाएर जानुभयो त फेरि। अनि चप्पल लाउनु मिल्छ? मलाई टिका लगाइदिनु त थोरै।
डल्लो किलन
डल्लो
भगवान्लाई नमस्कार।
पुड्कीलाई लगाइदिनु न, पुड्कीलाई लगाइदिनु न। पुके हजुर टिका।
यो जमाना
घुमेर आएर अनि भित्र दर्शन गरेर लगाउनु न।
ए हो
पहिले घुमेर आएर।
गणेशको।
लानु काले
घुमेर आएर
गणेशको चाहिँ ल्याइदिइहालेको नि, खाली भयो।
गणेशको तरिका त आउँदो रहेछ।
यहाँ शिवजी।
पल्लीलाई। अहिले चाहिँ हामी हाम्रो माननीय आदरणीय दाजु सन्तोष लिङ्देन दाजुको घरमा चाहिँ आएको। बाउ यो बोक्दैन आएको छौँ।
ब्यागहरू।
ब्यागहरू दाजु यहीँ त बस्नुहुन्छ नि होइन?
होइन, म तल पुगेर आउँछु नि, त्यहाँ भेटघाट गर्नु।
भरे यहाँ हुनु ल।
हुन्छ हुन्छ, ल आधी घन्टामा आइपुग्छु।
त हामी त एकछिन मात्रै हो नि फेरि दाजु। ए सेवारो।
म राखिदिन्छ।
हुन्छ ल। ए भाउजू यो होइन, यसो कसैले हुन्छ यसो आउने बेला बेला। ए ल हुन्छ। अँ हुन्छ। अँ दाजु म भ्लग पनि बनाउँदैछु है, हुन्छ नि होइन? ए ल हाम्रो दाजुको घरमा चाहिँ फर्स्ट टाइम आएको। यो तम्फुला हो यो चाहिँ। ल हामी चाहिँ भित्र ल
म त फर्स्टमा पसिहालेँ।
अँ पस्नु कस्तो मजाको। म चाहिँ यहाँ छु। ल हाम्रो तुम्मा, यता तुम्मा हेर्नुहोस् न। तुम्मा चाहिँ मेरो भिडियो हेरिराख्नुहुन्थ्यो अरे टिभीमा लगाइ लगाइ। ल तुम्मासँग भेट भयो।
नातिलाई उहाँ ढिलो भइसक्यो।
अँ दाजुलाई
नाति ढिलो तल जाँदै गर्दा हुन्छ, हामी खोसे पठाएछ।
जे देख्यो त्यही क्या यहाँ दाजुको छोरीको नानीको यत्रो ठुलो पो त हौ फेरि।
खेलाउन होइन।
अँ गाडी नै पो बोकेर हिँड्नु मन छ हौ। दाजुको घर भिजिट गरेर नै हामी अब लाग्यौँ यहाँबाट। अनि बुवा र काका चाहिँ हिँड्दै, हामी तिनजना मात्रै।